कुनै पनि गर्भ संस्कारको अभ्यास गरिएको थिएन र त्यस पछाडि पनि कुम्भकर्णको जन्म भयो। कुम्भकर्णको जन्मको कालमा पनि उनीहरूको जुन विश्रवा र कैकेसीको पनि कुनै गर्भधारणको बेलामा चाहिँ गर्भ संस्कारको अभ्यास भएको थिएन। अनि उहाँ अझै तिनवटा सन्तान जन्मिएको छ। त्यस्तै गरेर सुपर्णखा पनि। भनेपछि मेरो चाहिँ कुल नै नाशक हुने भयो, यस्ता यस्ता राक्षस प्रवृत्तिका चाहिँ व्यक्तित्व जन्मिने भयो, इतिहासले त मलाई धिक्कार छ, अब मैले के गर्नु पर्ला भनेर चाहिँ उहाँको चाहिँ चिन्तन भयो। उहाँले चाहिँ आफ्नो श्रीमती कैकसीलाई चाहिँ राम्रोसँग गर्भ संस्कारको अभ्यास र यसको महत्त्व, यसको किन आवश्यकता छ भनेर बुझाइसकेपछि जब गर्भ संस्कारको जुन सम्पूर्ण विधान र अभ्यास गरिसकेपछि विभीषणको जन्म भएको हो र उहाँ चाहिँ भगवानको नामको लागि चाहिँ एकदमै तत्पर हुनुहुन्छ र विश्व कल्याणको लागि र भातृत्वको भावना विकास गर्नको लागि चाहिँ उहाँले सेवा गर्नुभयो। यस्ता धेरैवटा उदाहरणहरू चाहिँ इतिहासमा पाउन सकिन्छ। अब हिरण्यकशिपु जस्तो राक्षस जसले चाहिँ भगवानको नामै लिन नरुचाउने व्यक्तित्वको घरमा चाहिँ फेरि भगवानको नामको लागि मर्न तयार हुने प्रहलाद चाहिँ जन्मिनु भएको छ, भक्तराज प्रहलाद। उहाँ चाहिँ भगवान विष्णुको नामको लागि मर्न तयार, अनि बुवा चाहिँ छन् नामको भगवान पायो भने मारिदिन्छु भन्ने तयार। भनेपछि त्यस्तो किसिमको एउटा विपरीत परिस्थितिमा पनि कसरी चाहिँ शिशु प्रहलाद जन्मियो थियो भन्दाखेरि उहाँको चाहिँ आमा कयाधुले चाहिँ गर्भ संस्कार चाहिँ नारद ऋषिमुनिको आश्रममा गर्नुभएको थियो। भनेपछि जेनेटिकली आएको जति पनि अवगुणहरू छ, चाहे रोगको होस्, कोही आमा बुबाहरूमा चाहिँ लामो समयदेखि डायबिटिजदेखि लिएर ब्लड प्रेसर, मुटुको ठुलो ठुलो एउटा घातक रोगहरू परिवारमा छ भने पनि आमाले गर्भधानको समयमा, गर्भकालीन अवधिको समयमा चाहिँ गरिरहेको आचार विचार व्यवहारको अभ्यासले गर्दाखेरि इपिजेनेटिक्सको सिद्धान्तले बताएअनुसार चाहिँ जुन डिएनएबाट हुन सक्ने एक्सप्रेसनहरूलाई चाहिँ त्यहीँनिर नै रोकिएर एउटा दिव्य शिशु र एउटा राम्रो संस्कार र सबल बच्चा चाहिँ जन्माउनको लागि पनि गर्न सकिन्छ भनेर साइन्सले पनि बताएको छ।
वेद नै सबै कुराको सृष्टि हो। विज्ञान त धेरै पछि आयो, वेद पछाडि धेरै पछि, विज्ञान त धेरै कान्छो भयो, वेद नै अगाडि हो र जीवन र जगत वेदमा मात्रै छ भन्छन्। यहाँले यो परामर्श दिइरहनु भएको छ, संस्थामा काम गरिरहनु भएको छ, होइन, काउन्सिलिङ गरिरहनु भएको छ, के लाग्छ यहाँलाई?
वेद अगाडि अथवा विज्ञान अगाडि भने यस्तो छ, वेदबाट नै धेरै विज्ञानका सिद्धान्तहरू प्रतिपादन हुँदै आइरहेका छन्। त्यसैले अहिले धेरै वैज्ञानिकहरू यो विभिन्न सनातन संस्कृतिको शास्त्रहरूको खोजनीति गर्दैछन्। त्यसैले वेद नै सबै विज्ञानको चाहिँ सारभूत तत्त्व जस्तो लाग्छ मलाई। त्यसैले वेद भनेको त सबै ज्ञानको पनि एउटा माता अथवा ज्ञानको पनि ज्ञान हो जस्तो लाग्छ, ज्ञानको भण्डार जस्तो लाग्छ मलाई चाहिँ।
भण्डार भयो।
हामीलाई सन्तान चाहिँ कृष्ण चाहिएको छ, बुद्ध चाहिएको छ, राम्रो चाहिएको छ। आमा बुबालाई चाहिँ देवकी जस्तो बन्नुपर्छ भन्ने ज्ञानै छैन, वसुदेव जस्तो त्यागी बन्नुपर्छ भन्ने ज्ञानै छैन।
यहाँ घरको वातावरण देवकी वसुदेव जस्तो छैन।
व्यक्तित्व पहिला बन्नु पर्यो, पहिला व्यक्तित्व आफू बन्नु पर्यो, आफूलाई कस्तो चाहिएको छ सन्तान, पहिला आफूमा चाहिँ त्यो गुण विकास गर्नु पर्यो, त्यस पछाडि चाहिँ हामीले सन्तानको चाहिँ अपेक्षा गर्नु पर्यो। सन्तान चाहिँ अपेक्षा गर्ने तर आफ्नो चाहिँ अभ्यास चाहिँ गलत छ भने त्यो चाहिँ हाम्रो एउटा कोरा कल्पना हुन्छ। गर्भ संस्कार चाहिँ खालि आमालाई मात्रै गर्ने हो कि जस्तो पनि लाग्छ, त्यसमा चाहिँ पिताको ठुलो भूमिका हुने गर्दछ। के भनिन्छ भने शिशु चाहिँ आमाको कोखमा हुर्किन्छ, बुबाको चाहिँ मस्तिष्कमा हुर्किन्छ। यहाँ नेपालमा गर्भ भइरहेको छ, कुनै उसको पिता चाहिँ विदेशमा छ, विदेशमा बसेर सोचेको विचार पनि त्यो गर्भमा चाहिँ प्रभाव पर्छ। हाम्रो सनातन संस्कृतिले के भनेको छ भने गर्भाधान गर्ने जुन टाइम छ त्यो टाइम पनि दिएको छ र त्यो बेलामा चाहिँ गर्ने मन्त्र पनि दिएको छ। त्यो मन्त्र प्रार्थना गरेर चाहिँ गर्भाधानको प्रोसेसमा गयो भने दिव्य सूची चाहिँ आकर्षित हुन्छ, दिव्य आत्मा चाहिँ आकर्षित हुन्छ भनेर चाहिँ बताइएको छ। यो त नेपालमा त चिन्तनै छैन भनेपछि त पालनै गरेको छैन देखिन्छ नि। तर हाम्रो सनातन संस्कृतिले चाहिँ यसलाई चाहिँ महत्त्वको साथ संस्कारभित्र पारिदिएको छ। त्यो संस्कार चाहिँ कस्तो भने एउटा गौण रूपमा रहेको छ, त्यसको चाहिँ अभ्यास छैन। खालि गर्ने संस्कारको के छ भन्दाखेरि जन्मेपछि न्वारन गर्ने नामाकरण संस्कार छ, अनि बिहे गर्ने संस्कार छ, बिचमा चाहिँ अहिले भनौँ न यो व्रतबन्धको संस्कार पनि छोरा मान्छेको छ। अहिले त अब छोरी मान्छेको नि गुन्योचोली भन्ने संस्कार एउटा फेसन जस्तो भइरहेको छ। अब भनौँ न आमाले चाहिँ पाइन्ट टी सर्ट लगाएर चाहिँ छोरीलाई चाहिँ गुन्योचोलो दिइरहेको संस्कार छ, बुवाको काँधमा जनै हुँदैन, छोरालाई चाहिँ व्रतबन्धको लागि चाहिँ अघि सारेको छ। भनेपछि त्यो अभ्यासको चिन्तन त्यो छैन, खालि मरेपछि गर्ने जुन अन्त्येष्टि संस्कार छ। भनेपछि यो संस्कारको चाहिँ कता कता हराएर त्यो मिसिङ हुँदाखेरि समाज चाहिँ अपभ्रमित भएर चाहिँ यो किसिमको चाहिँ विपरीत परिस्थिति पनि भएको जस्तो चाहिँ मलाई लाग्छ भने जस्तै।
जुन ढङ्ग मानव एउटा राक्षसी प्रवृत्तिको नराम्रो समाजमा कोलाहल गर्ने, झगडै गरिरहने, होइन, कसैको अस्तित्व स्वीकार नगर्ने, अहिलेका दलका नेताहरू जस्तो क्या, एक्लै अर्काको अस्तित्व स्वीकार गर्दैन, त्यस्तै अस्तित्व स्वीकार नगर्ने यदि आत्मा त्यहाँभित्र गयो भने त्यसलाई राम्रो आत्मा बनाउन सकिन्छ। आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला।
कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र समाजका विविध विषयमा हामी विवेचना गर्छौँ। आज हामी फरक प्रसङ्गमा विवेचना गर्दैछौँ। सनातन हिन्दू धर्मका 16वटा संस्कार छन्। ऋषिमुनिहरूले योभन्दा अगाडि 25वटा संस्कार पनि माने, त्यसभन्दा अगाडि 40वटा संस्कार पनि माने। अहिले हामीले 16वटा संस्कार मान्दै आएका छौँ। ती संस्कारमध्ये हामीले गर्भ संस्कार र अन्त्येष्टि संस्कार आजसम्म मनाउँदै आएका छौँ र गर्दै आएका छौँ। तर कति भाँती पुर्याएर गरेका छौँ, कति भाँती पुर्याएर गरेका छैनौँ। भाँती पुर्याएर गरिएन भने त्यसले राम्रो फल दिन सक्दैन। त्यसैले हिन्दू धर्मका जुन सनातन हिन्दू धर्मका 16वटा संस्कार छन् तीमध्ये आज हामी गर्भ संस्कारका विषयमा कुरा गर्नेछौँ, विवेचना गर्नेछौँ। यस विषयमा कुरा गर्न आज हामीसँग गर्भ संस्कारका परामर्शदाता उमेश केसी हामीमाझ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद छ।
जुन यो गर्भ संस्कार भनिन्छ नि, गर्भ संस्कार भनेको के?
हजुर, गर्भ संस्कार भनेको दुईटा शब्द मिलेर बनेको छ, गर्भ र संस्कार। गर्भ भनेको त हाम्रो पेटमा हुर्किरहेको जुन गर्भाशय हुन्छ त्यहाँ हुर्किरहेको स्थानलाई बताउँछ भने त्यहाँभित्र हुर्किरहेको शिशुको जुन संस्कार गरिन्छ त्यसलाई चाहिँ गर्भ संस्कार भनिन्छ। यसलाई चाहिँ ठ्याक्कै बुझ्नु पर्दाखेरि चाहिँ कुनै जीवात्मा विभिन्न आत्माहरूको चाहिँ चरणबद्ध तरिकाले चाहिँ हाम्रो त अब 84 लाख जीवन भनिन्छ हाम्रो सनातन संस्कृतिले त, त्यसमा विभिन्न यात्रा पार गर्दै गर्दै चाहिँ एउटा शिशु चाहिँ एउटा गर्भमा आइसकेको छ भने त्यसमा चाहिँ पोजिटिभ संस्कार पनि हुनसक्छ, नेगेटिभ संस्कार पनि हुनसक्छ। र त्यहाँभित्र भएको जुन नेगेटिभ किसिमको संस्कार हुन्छ त्यसलाई चाहिँ हटाउने र त्यसमा चाहिँ अझ थप पोजिटिभ संस्कार चाहिँ प्रतिस्थापन गर्नको लागि जुन अभ्यास गरिन्छ त्यसलाई चाहिँ गर्भ संस्कार भनिन्छ। यस हिसाबले भन्नुपर्दा चाहिँ आत्मालाई संस्करण गर्नको लागि, जस्तो हामीले पुस्तकको संस्कार भनिन्छ नि, पुस्तकको पुनः संस्करण भनिन्छ नि, त्यस्तै गरेर यसलाई चाहिँ परिष्कृत गर्नको लागि गरिने संस्कारलाई चाहिँ गर्भ संस्कार भन्न सकिन्छ।
जस्तो गर्भ संस्कारमा जुन तपाईँले भन्नुभयो 84 लाख योनि होइन, हामीले कसरी थाहा पाउने कि अहिले हामी मनुष्यको चोलामा छौँ होइन?
हजुर हजुर हजुर
हामी त एउटा चोलामा नै छौँ।
हजुर
अब बाँकी रह्यो 84 लाख योनि भनेपछि त अब बाँकी 83 लाख कसरी हामीले थाहा पाउने त? मनुष्यले थाहा पाउनु सक्दैन या अरू प्राणी जगतले थाहा पाउनु पर्दैन?
हजुर, यो त अब शास्त्रले पनि विश्वास गरेर हामीलाई सिकाएको कुरा हो, 84 लाख जीवन भनेर होइन। त्यसमध्येमा पार गर्दै गर्दै प्राप्त भएको उत्कृष्ट जीवन नै मानव जीवन हो। यो चाहिँ 84 लाख जीवनपछि नै प्राप्त भएकोलाई चाहिँ मनुष्य जीवन भनिन्छ। यो चाहिँ यसरी चाहिँ बुझ्न सकिन्छ।
जस्तो 84 लाख अन्तिम बेला नै मनुष्य हुने या पहिल्यै पनि मनुष्य हुन सक्ला नि त।
पहिले पनि हुनसक्छ। 84 लाखमा चाहिँ सबै 84 थरी जीवात्मा भन्दा नि 84 थरी चाहिँ विभिन्न किसिमको प्राणीहरू हुनसक्छ। त्यसमध्येमा मैले पढेअनुसार चाहिँ कमसेकम 4 लाख जति चाहिँ मनुष्य चोला चाहिँ 4 लाखचोटि चाहिँ पुनर्जीवन हुनसक्छ भनेर भनिएको छ। त्यसैले विभिन्न योनिमा विभिन्न व्यक्तिको जीवनमा पार गर्दै गर्दै उसले गरेको कर्म अनुसारको चाहिँ प्रारब्धको पनि आइरहेको हुन्छ खेल। त्यसमध्येमा आएका जुन नेगेटिभ संस्कारहरू, नकारात्मक संस्कारहरू छ, कुसंस्कारहरू छ, त्यसलाई चाहिँ परिमार्जन गर्नको लागि चाहिँ एउटा आमा र बुबाको माध्यमबाट गरिने एउटा अभ्यासलाई चाहिँ गर्भ संस्कार भनिन्छ। यसमा आहार, विहार, विचार यी तिनटाको चाहिँ समन्वय र विशेष ढङ्गले गरिने प्रयास अभ्यासलाई नै।